नगरपालिकाले फोहोर फाल्ने डम्पिङ साइटमा आएको छु। यस्तो पवित्र रोशी खोला जुन चाहिँ राजाले चाहिँ तपस्या गरेर चाहिँ यो खोला चाहिँ पनौतीको बासिन्दालाई फुलचोकी माटाले चाहिँ पठाएको हो। यसको कहानी छुट्टै छ। कहानी यो फोहोरको विषयमा जोड्दाखेरि लामो पुग्छ, त्यही भएर म विषयगतमा जाँदैछु। अब यो फोहोर पनौती नगरपालिकाले यसरी खोला फोहोर हुने गरी पठाइरहेको छ। यतापट्टि फोहोरले खोला फोहोर भइरहेको छ भने यतापट्टि पनौती यो बजारभित्रको सबै ढलहरू यहाँबाट फुटेर चाहिँ रोशी खोलामा चाहिँ मिसिरहेको छ। र अर्को यो 5-10 वर्षपछि यो डम्पिङ साइटबाट निस्केको लिक्विडबाट पनि भण्डारी गाउँदेखि लिएर सबै तलतिरको लागि चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ धेरै रहेको छ। अब पनौती नगरपालिकाले चाहिँ यसलाई चाहिँ एउटा आह्वान गरेर यो फोहोरबाट मोहोर बनाउनलाई चाहिँ सूचना निकालिदिने हो भने यहाँ धेरै सङ्घ संस्थाहरू कम्पनीहरू आएर चाहिँ फोहोरबाट मोहोर म किन्छु भनेर आउने चाहिँ धेरै हुन्छ जस्तो मलाई चाहिँ धेरै लाग्छ। अब हामी हेरौँ फोहोरलाई यसरी खोला फोहोर बनाएर हामी हेर्न सकिन्छौँ। यसलाई हामी फोहोर व्यवस्थापन भन्छौँ त। यो पनौती नगरपालिकाको पहिलाको भीम नेपालीले पनि यही काम गर्यो। यसलाई निरन्तरता अहिलेको मेयर रामशरण भण्डारीज्यूले पनि यही गर्दैछ के। अब सरसफाइ विभागको प्रमुखको केही भिजनै नभएको हो कि? यदि भिजन भएको भए त यस्तोसम्म चाहिँ मलाई जहाँसम्म लाग्छ हुँदैन थियो होला सायद। हामी हेर्न सक्छौँ पनौती नगरपालिकाको काम। बनेपाले खोलामा फोहोर पार्यो भनेर गाली गर्छौँ त वास्तविक हामी पनि त केही गर्दैछौँ त। पहिला हामी सुध्रे पो अरूहरू सुध्रिन्छ। यदि हामी नै नसुध्रिने हो भने अरू कसरी सुध्रिन्छ त? ल खोलामै फोहोर फालिरहेको छ, फोहोर बगेर यहाँसम्म पुगेको छ। यतापट्टि हामी हेर्न सकिन्छौँ। ल फोहोरबाट मोहोर बनाउने हो भने यहाँबाट उब्जाउ हुने सबै यो कुहिने फोहोरहरू हामी हेर्न सक्छ नि। कुहिने फोहोर कति धेरै छ, यसलाई हामीले क्याटागोरी छुट्याएर कुहिने छुट्टै नकुहिने छुट्टै बनाए प्राङ्गारिक मल बनाउने यहीँ यति धेरै। ल जहाँसम्म आँखा जान्छ त्यहीँसम्म कृषियोग्य जमिन हो क्या। यो सबै मल वेस्ट गइरहेको के, यसलाई चाहिँ हामीले रिसाइकल गर्न सकिन्छ। यो प्लास्टिकहरू 80 भन्दा 85% साँगामा एउटा फ्याक्ट्री छ, उसले लगेर दियो भने उसले यो सबै किनिदिन्छ क्या। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई सुन्दर बनाऊ। यो फोहोरलाई चाहिँ मोहर बनाऊ। यसरी खोलामा चाहिँ फोहोर फाल्ने बानी चाहिँ नबसाउनु। यो प्रमुख दायित्व चाहिँ पनौती नगरपालिकाको रहेछ। पनौती नगरपालिकाको सरसफाइ विभागको प्रमुख र पनौती नगरपालिकाको मेयरको चाहिँ ध्यान आकर्षण होस्। खोलामा फोहोर फाल्ने काम चाहिँ पनौती नगरपालिकाले चाहिँ बन्दै गरौँ। यो जतिको बेजती काम त अरू कुनै पनि हुँदैन। ल हामी हेर्छौँ रोशी खोला, यही खोला तल अब सल्मिन टारपछि उता जाने बेला कति सफा भएको छ कि अहिले हामी हेर्न सक्छौँ। ढल पनि यहीँ मिसिएको छ, फोहोरहरू पनि सबै यहीँ फालेको छ। ल कति बेजत। ल सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण होस्। यो फोहोरबाट चाहिँ मोहर बनाउने प्रोसेस चाहिँ चालौँ। जय पनौती।